काण्डै काण्डमा मुछेका रास्वपाका सभापति रवि लामिछाने सच्चिने भन्दा सकिने बाटोतर्फ उन्मुख देखिएका छन्। पार्टी महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनलाई लत्याउँदै उल्टो उनलाई स्पष्टीकरण सोधेर कारवाही गर्ने तयारी गरेसँगै पार्टीभित्र विवाद चुलिएको छ। पार्टीकै निर्देशन बमोजिम महामन्त्री ढकालले देशका 32 जिल्लामा पुगेर पार्टीको अवस्था र पार्टीबारे आम जनताको धारणा बुझेर सोही आधारमा प्रतिवेदन तयार पारेका थिए। प्रतिवेदन सभापति लामिछानेमाथि निर्मम भएर समीक्षा गरिएको छ। नागरिकतादेखि राहदानी र सहकारी काण्डमा समेत मुछेका उनै लामिछाने अहिले सरकारमा उपप्रधान सहित गृहमन्त्री छन्। उनले शक्तिकै आडमा आफ्नै गल्ती कमजोरी लुकाउन लागि पर्दा उनीप्रतिको जनमत निकै घटेको छ। महामन्त्री ढकाल सभापति लामिछानेका विश्वासिलो नेताका रूपमा चिनिँदै आएका थिए, तर उनीमाथि नै लामिछानेले कारबाहीको डन्डा चलाउन थालेपछि पार्टीकै धेरै नेताहरूले निको मानेका छैनन्। विश्लेषकहरूका अनुसार रविले पार्टीभित्र यसरी एकल शासन लाद्न खोजे उनको राजनीतिक भविष्य मात्र नभई पार्टी भविष्य समेत छिट्टै धरापमा पर्न सक्ने बताउँछन्।
त्यो पार्टीभित्र रविजीको एउटा मिडिया क्रेज थियो, त्यसकारण उहाँले एउटा पार्टी निर्माण गर्नुभयो होइन। अद्यपि पार्टी पूर्णतया निर्माण हुन सकेको छैन, स्थापना गर्नुभयो। तर मुकुलजी जस्ता थिङ्क ट्याङ्कहरू थिए कि त्यहाँ पर्दा पछाडि बसेर उहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको थियो र पार्टीलाई यो उचाइसम्म पुर्याउनु भयो। मलाई लाग्छ अहिले रविजीको विचार, दृष्टिकोण, कार्यदिशा जे भन्नुहुन्छ त्यो अभियानले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब सक्ने स्थितिमा छ।
त्यसो त महामन्त्री ढकालले गत बुधबार सभापति लामिछानेलाई प्रतिवेदन बुझाएपछि आफूमाथि कारबाही हुन सक्ने सङ्केत गरेका थिए। नभन्दै प्रतिवेदन सार्वजनिक गरेको बहानामा रास्वपाको अनुशासन आयोगले शुक्रबार स्पष्टीकरण सोधेको छ।
पार्टीको आदेश बमोजिम मैले निर्मम समीक्षा गरेको छु र त्यो निर्मम समीक्षा गरिसकेपछि तैँले यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले सारा ठाउँ पुगेर आएको छु र सारा ठाउँको जनताले के भनेका छन् भन्दाखेरि चाहिँ निर्मम तरिकाले भनेका छन्, अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन्। र यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ।
महामन्त्री ढकालमाथिको कारबाहीबारे स्वयं रास्वपाका नेताहरू समेत सन्तुष्ट बनेका छैनन्। सभापति लामिछानेले पार्टीलाई आफ्नो प्राइभेट कम्पनी जस्तो ठानेर त्यस्तै व्यवहार गर्दा पार्टी सकिने खतरामा गएको भन्दै नेता कार्यकर्ताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। महामन्त्रीले बुझाएको प्रतिवेदन र औँलाएका विषयमाथि पार्टीभित्र गम्भीर छलफल र बहस हुनुपर्ने नेताहरूको माग छ। प्रतिवेदनलाई लुकाएर यसै गरी पार्टी अघि बढे पार्टीभित्र विद्रोह हुन सक्ने चेतावनी समेत नेताहरूले दिन थालेका छन्।
पार्टीका सबै तहले यसलाई सकारात्मक रूपमा लिएका छन् र साँच्चै आवश्यकता अनुसार रिफर्म गर्नुपर्छ भने रिफर्म गर्ने पाटोमा त काम गर्ने हो नि, तर गफ धेरै दिएर त हामी कहीँ पुग्दैनौँ। फेरि पनि हामीले त काम गर्नुपर्छ। त्यसकारण अब गफ बेसी होइन, काम गर्ने पाटोमा कसरी गर्नुपर्छ त्यो पाटोमा लागौँ। सबैको सुझाव त्यही नै थियो। त्यसकारण मैले यहाँ कहीँ कतै त्यसरी विचलित हुनुपर्ने अथवा फरक तरिकाले चित्त नबुझाउनु पर्ने भन्ने कुरा रहँदैन। स्वाभाविक रूपमा व्यक्ति र व्यक्तिबीच कुरा गर्दै गर्दाखेरि कति कुराहरूमा विमति हुन्छन्, तर कैयौँ विमतिका बिचबाट पनि त सहमति निकाल्नुपर्ने हाम्रो दायित्व हो नि त।
महामन्त्रीको प्रतिवेदन पछिको विवादलाई लिएर रास्वपाभित्र असन्तुष्टि बढ्दो छ। केही नेताले महामन्त्री ढकालले गल्ती गरेको भनेका छन् भने धेरैले पार्टीको यथार्थ कुरा बाहिर ल्याएकोले पार्टीले यसबारे गम्भीर छलफल र बहस गरेर पार्टीलाई समय अनुकूल परिमार्जन गर्दै जानुपर्ने पक्षमा देखिएका छन्। यसरी आफ्नै विश्वासपात्र र पार्टीकै महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको नेतामाथि आलोचना गरेकै आधारमा कारबाही गर्न थालेपछि सो कदम स्वयं सभापति लामिछानेका लागि प्रत्युत्पादक बन्ने देखिन्छ।